बाटो त के हो यो? अरे यो बजेट नभए हो कि लाज नभएको हो यो? आम्मामा के आले दिन्छु मा। बाइक चाहिँ उहाँ छ मेरो है। आम्मामा यति जस्तो जे भए पनि आफ्नो बाइक चाहिँ आफूलाई धेरै राम्रो लाग्छ है। सबैलाई त्यस्तो हुन्छ कि मलाई मात्रै हो है, तर सायद सबैलाई हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
के हो यो? क्या हो भाइ साहब? गयो त कुल्याङ सबै। सो हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel MGS vlog. So तपाईँहरूलाई स्वागत छ मेरो आजको न्यू डे न्यू भ्लगमा गाइस। I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै अनि आरामै छु है त। अनि सो आज चाहिँ एउटा चाड, सानो चाड है। आज बेबी के हो भनिदेऊ, आज के हो भनिदेऊ न, आज के हो भनेको, यो के हो भनेको र मैले आज के हो भनिदेऊ। आज दसैँ, चैत दसैँ होइन, ल जानु जानु। अनि सो आज चैत दसैँ, सानो चाड भए पनि त्यस हुन्छ नि, मजाले मनाउनु पर्छ है। अनि हामी चाहिँ अब के गरेर मनाउने त म भन्दाखेरि चाहिँ अब यो सुँगुरको मासु छ यहाँ है, अनि लोकल कुखुराको खुट्टा छ, टाउको छ, यो जाँते पाङ्रा के भन्छ, अनि त्यसपछि चाकको पुट्टो छ हामीसँग यहाँ है। सबै कुरा यहाँ मिक्स छ। यसलाई चाहिँ आज पोलेर खानुपर्ने हुन्छ। अनि यो खाइसकेपछि फेरि राइड पनि छ है, सो राइड पनि जानुपर्ने हुन्छ आज फेरि शनिबारको दिन। अनि पहिले यो पोलपाल गरौँ, खाउँ। यहाँ कोइला बन्दैछ के, अब मसँग कोइला थिएन, त्यही भएर म चाहिँ कोइला बनाउँदैछु। दाउरालाई नै अब आगो बालेर यसलाई कोइला बनाउँदैछु। कोइलाको रापमा बनाउनु पर्ने हुन्छ। यतापट्टि कलेजो पनि छ लोकल कुखुराको है। अनि सो सानो सानो चाडलाई पनि अब इग्नोर चाहिँ गर्नुहुन्न के, मनाउनुपर्छ मजाले के। अब त्यस्तो ठुल्ठुलो चाड जस्तो अब रमझम त्यस्तो तरिकाले नभए पनि यसरी अब बसेर यसो होइन, फ्यामिलीसँग बसेर खानुपर्छ, त्यस्तै रमाइलो हुन्छ क्या। त्यही भएर इग्नोर चाहिँ गर्नुहुन्न है। त्यही भएर म चाहिँ सुँगुर मासु आज गाउँमै काटेको थिएँ, अनि लोकल चाहिँ घरमै काटेर चट्ट बनाएर आज पोलेर खाने हो है। सो त्यही गाइस, पहिले यसलाई पोलौँ है। यतापट्टि अब कोइला बन्दैछ, अनि यो खाइसकेपछि सो त्यही हो, राइड जानुपर्ने हुन्छ। मैले बाइक पनि झिकिसकेको छु यतापट्टि। त्यही हो है, आनन्दले चट्ट बस्दै हेर्दै आज खाने हो। बेबी यहाँ यहाँ तिमी खान्न नि सुँगुरको मासु? सुँगुर मासु मनपर्छ तिमीलाई? सुँगुर मासु मसँग जम्मा 2 पिस छ क्या, ठुल्ठुलो, यत्तिकै पोल्ने। यसलाई मैले बोइल गरेर यसलाई मैले म्यारिनेट गरेको छु। अनि लोकल कुखुरा त्यत्तिकै छ। यो अन्डा पनि छ फेरि लोकलकै भित्रको, यसलाई पनि खाने हो। पहिला चाहिँ यो कोइला हो छिटो भनेको, अब कति 12 बजिसकेको छ, अनि 1 बजीतिर भेला आउने भन्दै केटाहरूले। अब पहिले खाइसक्यौँ, कति बज्छ है, अब त्यही हो, छिटो छिटो गर्नुपर्ने हुन्छ। सो त्यही गरी चाहिँ पहिले यो खाइसकौँ, त्यसपछि अनि जानुपर्ने हुन्छ राइड है त।
ए भोसडी नि बाटो त के हो यो? अरे यहाँ नि खाल्टो खाल्टै खाल्टो के हो यो? हाम्रो यो वडा अध्यक्षलाई के पुगेन? यो बजेट नभए हो कि लाज नभएको हो यो? आम्मामा के हेर त लत्र ढुकुरी राख्दै यो। ए यार के गरे हो कि यो? गरे चाहिँ के हो कि? अब काम भनेको त लगातार रटटा हान्ने हो कि। अब हुनु त अब भन्ने बित्तिकै काम सबै एकैचोटि त हुन्न। ओइ मा टोक्ने बाटै रहन्छ हो, झन्डै नै छिर्दिएको म। अब भन्ने बित्तिकै त बाटो त एकैचोटि सुलुलु बन्दैन त रहेछ यो। त्यो लुगा टालेर लास्ट हो, रोडलाई पनि टाल्नु खोज्दैछ। हाम्रो वडा कार्यालय चाहिँ यहीँ हो है। एकदम धेरै धेरै महान मान्छेहरू हुनुहुन्छ, जसले गर्दा हाम्रो तपाईँले देख्नुभयो बाटोको विकास भने कस्तो चाँडो भइरहेछ होइन। एक हप्ता अगाडिदेखि है त्यो खाल्टो खनेको अझैसम्म पुरै होइन है। तपाईँले थाहा पाउनु सक्नुहुन्छ कति छिटो विकास हुँदैछ हाम्रो गाउँमा होइन। अब त्यही हो, के भन्ने र योभन्दा धेरै होइन, यस्तो विषयमा मलाई धेरै बोल्नु मलाई तर अलिकति गाउँको विकास चाँडो नहुँदाखेरि चाहिँ अलिकति रिस उठ्छ। अब त रिस उठ्यो भन्दैमा त अब होइन गर्नु केही सकिने होइन। सो यो कुरालाई छोडिदिउँ गाइज है। सो म चाहिँ निक्लिसकेँ कि म चाहिँ राइड निस्किसकेको छु। अनि जस केटाहरू पनि एकदम रेडी छ है। अनि अब कहाँ जाने भन्ने कुरा नो है, आइडिया केही छैन, प्लानै के छ केटाहरूको केही थाहा छैन। सो आले दिन्छु मा, त्यसो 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 हुँदै आउँछ त यार, के भएको? अब कति दिनदेखि यसो भ्लग बनाउँदैछु होइन, अनि यसो अब राइड राम्रो जाउँ खत्रै जाउँ भनेर निस्किँदैछु, राँगाहरू पनि नटेरी आइरहेको हुन्छ हो। अब त्यही हो गाइज है, अब जाने केटाहरूलाई भेटेँ, अब कता जाने के जाने है सोध्नुपर्ने हुन्छ है। अनि सोधौँ त्यही अनुसारले अब राइड जाउँ। राइड कुनै फिक्स छैन कि कुन ठाउँ जाने भनेर।
सो let's go guys, केटाहरूलाई भेटौँ, त्यसपछि कहाँ के कता सब तपाईँहरूलाई म भनिदिन्छु। सो let's go हो त। कोही केटाहरू छैन यार, म आइसकेँ है ठाउँमा चाहिँ। अब यहीँ भेला हुने भनेको थियो। अनि नगेन्द्रको बाइक चाहिँ यहाँ छ, R15, मेरो उतापट्टि छ। अर्को पनि ब्लू कलरको आउँदैछ R15 है। अनि अरू केटाहरू टन्ने छ। गाईघाटमा 8जना केटाहरू वेट गरिरहेको छ हामीलाई चाहिँ, तर यहाँ हामी भेला हुनुपर्ने केटाहरू चाहिँ अब आधी उधी आएकै छैन। सो आइसकेपछि हामी चाहिँ जाने प्लान कहाँ हो भन्दाखेरि चाहिँ हामी जान्छौँ कटारी है। बाइक चाहिँ उहाँ छ मेरो है। आमामा यति जस्तो जे भए पनि आफ्नो बाइक चाहिँ आफूलाई धेरै राम्रो लाग्छ है। सबैलाई त्यस्तो हुन्छ कि मलाई मात्रै हो है, तर सायद सबैलाई हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर हाम्रो अब चाँडो हुन्छ के अरे R15 चाहिँ एउटा V4, दुईवटा V4 दुईवटा V3 हुन्छ के अरे सायद। अनि अरू चाहिँ अब कुन बाइक चाहिँ सो अब पछि हेरौँला के कस्तो छ बाइक केटाहरूको है। सो गाइस त यो केटाहरू वेट गरौँ एकछिन, आइहाल्छु भनेको छ। सबैलाई हामीले कल गरिसकेको छौँ। अनि आएपछि फेरि भेट्नुपर्ने हुन्छ। सबैसँग मिलाउँछु तपाईँहरूलाई म है, सबैसँग भेटाउँछु, तर केटाहरूलाई पहिले आउनु दिनु है त। हामी आधी उधी जस्तो भेला भइसकेको छौँ है। अनि अरू साथीहरू चाहिँ जान्छु भनेर हामी जस्ट यहाँ आएर पर्खेको मेन चोक छेउमा। केटाहरू फेरि अहिले लास्टमा आएर जाँदिनँ भन्नु थाल्यो कि टाइम मात्रै उ गरिदिन्छ कि साथीहरूले यार। बेलैमा राइड भने निस्किनुपर्छ झन् आज शनिबार भनेको, हेर्दा हेर्दै टाइम बिताइदिइसक्यो। के भनेर आउने रे, अझै नजाने होइन, अझै आउने। राम राम, जाँदिनँ त मुखमा छैन है केटाहरूको।
हेलमेट लगाइसकेको छ क्या।
हेलमेट मामपाका अघिसम्म लुगा लाग्थ्यो, अब हेलमेट लाउँदैछ के कत्रो टाइम लगाएर। मुला मुखमा हान्नु जस्तो यार त। हामी अघिदेखि पर्खेको केटाहरू सब यहाँ। अहिले मै घरतिर निस्किदिन्छु कि। हो हात मिलाउँदैछ हेर केटाहरू, निस्किहाल्नु पाए दामी हुन्थ्यो भनेको। यहाँ पर्खिँदा पर्खिँदा वाक भइसक्यो, साथीहरूलाई पनि बोर लागिसक्यो नि त। ओ के भयो सर,
ओ मिस्त्री के गर्यो? बाइक यहाँ बन्द गर्यो। के
के हो यो, क्या हो भाइ साहब? गयो त कुल्यान सबै सब हरियो छाद्यो त नि।
यस्तो हो कि हरियो छाड्ने खालको हो नि त यो। यसले पनि कति भयो राइड नहिँडेको, यसलाई रेपाइ पुगेको थिएन के, त्यही भएर अलिकति चाली खाने पर।
त्यो यता प्रवीण सरको आरसीबाट चाहिँ त्यो कुलेन्ट पुरै लिक भइरहेछ होइन। अनि अर्को त्यो साथीको एफजेड पनि खोइ के भएर स्टार्ट बन्द भइरहेछ है। अब त्यसलाई पनि बनाउनु पऱ्यो नि त, जानु अझै टाढा छ कि यहाँ। यसलाई चाहिँ के भएछ? यसलाई के भयो?
मुत्ने समस्या।
ए बाबु त्यही के केटाहरू गफ पनि कत्रो हान्छ, टायर पड्काउने भन्छ त। सो फाइनली है गाडी चाहिँ बनिसकेको छ केटाहरूको। ओइ ओइ के गर्छ जमजम आज के गरेको
ए के छ नि अर्को आरसी
सोम सर? ढुङ्गाले हान्नु मन लाग्यो होला होइन?
यसलाई म यस्तो हान्छु नि फेरि।
ऊ मार्नु उहाँहरू ओ ओ ओ ओ
एउटा मलाई उड्ने चाहिएको
ओ ए जाउँ जाउँ,
केटाहरूले सक्दिने भयो।
निस्क्यो निस्क्यो निस्क्यो। जे होस् बाइक चाहिँ बनिसक्यो होइन, अब यहाँ निस्किनु पर्ने हुन्छ है। हट केटाहरू के के गर्छ गर्छ। अब यहाँबाट चाहिँ धेरै छैन, मैले तपाईँलाई भनिहालेँ है, 7-8 किलोमिटर होला अगाडि चाहिँ, त्यहाँ जान्छौँ। हाम्रो के हो रेटलु बुल्लु ए दाइ के भयो के भन्छ होइन, जाउँ जाउँ ल गयो गयो गयो।